पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको कास्की प्रहरी हिरासतमा सुतिरहेको तस्बिर सार्वजनिक भएपछि सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठेको छ। डिसेम्बर 14 मङ्सिर 29 गते दिउँसो 3:58 बजे खिचिएको यो तस्बिर प्रहरीको सीसीटीभी फुटेजबाट लिएको पुष्टि भएको छ। उक्त तस्बिर सामाजिक अभियन्ता निक्लोस भुसालले खिचेको स्वीकार गर्दै फेसबुक मार्फत भनेका छन्, मैले यो तस्बिर सीसीटीभी फुटेजबाट खिचेको हुँ। मेरो उद्देश्य प्रहरीलाई बदनाम गर्नु थिएन, तर गल्तीले खिचेछु, भुसालले भने। लामिछानेको स्वास्थ्य अवस्था बुझ्न र हौसला दिन प्रहरी हिरासत गएको बताएका छन्। घटनापछि गृह मन्त्रालयले यसबारे तत्काल जानकारी मागेको थियो। गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी भोलाबहादुर रावलले दोषी पहिचानका लागि छानबिन सुरु भएको र दोषीमाथि कडा कारबाही गरिने बताएका छन्। हिरासत जस्तो संवेदनशील स्थानबाट फोटो बाहिरिनु सुरक्षा व्यवस्थाको गम्भीर त्रुटि मानिएको छ। प्रहरीका पूर्व एआईजी बमबहादुर भण्डारीका अनुसार हिरासत जस्तो संवेदनशील क्षेत्रको फोटो सार्वजनिक हुनु सुरक्षा चुनौतीको संकेत हो। यसले सुरक्षा कमान्डमा प्रश्न उठाउँछ। त्यस्तै प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले यस घटनालाई केवल सुरक्षा दृष्टिकोणले मात्र नभएर मानव अधिकार र गोपनीयताको हननको दृष्टिबाट पनि हेर्नुपर्ने बताएका छन्। कानुनविदहरूले अनुमति बिना फोटो खिच्न र सार्वजनिक गर्न नपाइने प्रस्ट्याएका छन्। अधिवक्ता विनोद मणि भट्टराईका अनुसार न्यायिक हिरासतमा रहेका व्यक्तिको फोटो वा भिडियो खिचेर सार्वजनिक गर्नु मुलुकी अपराध हो। न्यायिक हिरासतमा रहेका व्यक्तिहरूको फोटो वा भिडियो खिचेर सार्वजनिक गर्नु मुलुकी अपराध संहिता अन्तर्गत दण्डनीय अपराध हो। फोटो खिच्नेलाई विद्युतीय अपराधको कसुरमा कारबाही गर्न तयारी भइरहेको, कन्ट्रोल रुममा पहुँच पुर्याएर तस्बिर खिच्न दिनेलाई के कारबाही हुने हो भन्नेबारे प्रहरीले अझै ठोस निर्णय गर्न सकेको छैन। अहिलेसम्म दोषी पहिचान र कारबाहीको प्रक्रिया जारी रहेको प्रहरी स्रोतले बताएको छ।